आदरणीय दर्शकवृन्द, एउटा अचम्मको खबर आएको छ। 7 तारिकको बिहान सगरमाथा नजिकैको तिब्बत चीनमा 188 भन्दा बेसी व्यक्तिहरूको ज्यान गुम्दा र 3000 ज्यादा भवनहरू भत्किँदा बेवस्ताकारी भूकम्पको धुवाँ र भग्नावशेष बीचबाट पनि यी सानी नानी पुनर्जन्म लिएझैँ बाँचेकी छिन्। खण्डहरूका इट्टाहरूभित्र जीवनको एक चम्किलो दियो बलेको छ। भूकम्पले भत्काएको सहरबीच यी बच्ची आशाको बिरुवा बनेर उम्रिने छिन्। जसरी अँधेरो रातपछिको सूर्यले उज्यालो दिन सुरुवात गर्छ। प्रकृतिले विनाश गर्यो, तर यी बच्चीले भविष्यको मिठो गीत गाउँदै संसार जितुन्। आदरणीय दर्शकवृन्द, यस घटनालाई तपाईँ के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। धन्यवाद।